बेला हामी गर्न सक्छौँ। केपी ओली, हाम्रा प्रधानमन्त्री केपी ओलीदेखि लिएर राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर यस्ता नेताहरू हाम्रो देशमा जबसम्म यिनीहरूलाई चाहिँ हामीले साइड लगाउन सक्दैन अथवा यिनीहरूलाई हामीले चाहिँ आफ्नो नियन्त्रणमा ल्याउन सक्दैन, तबसम्म हाम्रो देशको गति कहिल्यै पनि अगाडि बढ्दैन। यति पनि भन्छु। भारतीय एउटा हेर न, हाम्रो एउटा छिमेकी जिल्ला, छिमेकी कन्ट्री भारत, हाम्रो देशको पहिलाको नक्सा र अहिलेको नक्सा कोर्यो भने तपाईँ बेग्लै पाउनुहुन्छ।
सरकारी हस्पिटलमा
अहिलेको हस्पिटलमा सरकारी डाक्टर पास गर्नको लागि एमबिबिएस गर्छन्, डबल एमबिबिएस गर्छन्, कोरिया, जापान, अमेरिका गएर पढ्छन्, डाक्टर बनेर नेपालमा सेवा गर्न उपलब्ध हुन्छन्। उनीहरूले आफ्नो प्राइभेट क्लिनिक खोलेर उनीहरूले बिरामीलाई त्यतातिर तानिरहेको हुन्छ। यो एउटा विडम्बना होइन, विडम्बनाको कुरो। नवलपरासीको टिभीबाट म के भन्न, के आग्रह गर्न चाहन्छु भने, यदि हाम्रो देशमा तपाईँ जस्तै नेता भएको भए, तपाईँ जस्ता नै नेता अरू नै उत्पत्ति हुने हुन् र दुई चारजना अरू नै हुने हुन् भने हाम्रो देशको टुङ्गो हुँदैन र कुन हाम्रो देश कहाँबाट कहाँसम्म पुग्छ र कहाँबाट हाम्रो देश कहाँबाट कहाँनिर इन्ड हुन्छ भन्ने पनि थाहा छैन। किन? किनकि उहाँलाई म भ्रष्टाचार भन्छु तोकेर नै।
नमस्कार, नवलपरासी टिभीमा तपाईहरुलाई स्वागत छ। म लक्ष्मीनारायण गुप्ता फेरि आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म एउटा र हाम्रो देशको स्थिति पनि अहिले हेर्ने हो भने धेरै नराम्रो तरिकाले चलिरहेछ र हाम्रो नेताहरू पनि अहिले घुसखोरी र भ्रष्टाचारी धेरै छ हाम्रो नेपालमा। त्यसको साथसाथै म आज एक व्यक्तिसँग कुरा गर्छु त्यही नेपालको स्थितिको बारेमा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद हजुरलाई।
सर सन्चै हुनुहुन्छ?
बाँचेकै छु, हजुरहरूको सबैको मायाले गर्दाखेरि अहिलेसम्म बाँचेकै छु। सम्पूर्ण देश विदेशमा रहनुहुने नवलपरासी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिन अथवा दर्शक श्रोताबिन भन्नुभन्दा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण यो टिभी यो च्यानल हेरेर कमेन्ट पनि गर्नुहोला, किनकि म दुई चार शब्द हजुर समक्ष बोल्न गइरहेको छु, किनकि बोल्दाखेरि तलमाथि पनि हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु र सम्पूर्ण यो टिभी च्यानलका युनियन सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
धन्यवाद सर। म यो कार्यक्रम स्टार्ट गर्नु अगाडि म तपाईँको परिचय जान्न चाहन्छु।
मेरो नाम चाहिँ रमेश सिंह भण्डारी हो, हाल मलेसिया छु। मेरो घर चाहिँ पश्चिम धनगढी कैलाली हो।
सर, आजको स्थितिमा हेर्ने हो भने हाम्रो देशको नेपालको धेरै स्थिति खराब छ। भ्रष्टाचारी र घुसखोरी यता नेताहरूको बानीले हो के हो, अर्को नयाँ नयाँ पार्टी खोल्नु, जनमत पार्टी, विकल्प पार्टी, नयाँ नयाँ पार्टीहरू खोल्नु, यो नेपालमा हाम्रो नेपालको स्थितिबारे केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यो पार्टीहरूको बारेमा त मैले त्यति चर्चा गर्नु त खासै उचित छैन, किनकि पार्टी त हाम्रो देशका कुरै नगरौँ न, पार्टी त कति पार्टी छन्, कति पार्टी छन्। आज एउटा पार्टीले एउटा विरोध गर्छ, भोलि अर्को पार्टी निस्किन्छ, पार्टीको त कुरै नगरौँ। तर हाम्रो देशको अवस्था र स्थितिको बारेमा अलिकता थोरै म भन्न चाहन्छु कि किनकि घुसखोरी भएको, डकैती भएको, यौन शोषण भएको अथवा यी बलात्कारी केसहरू भएको हाम्रो देशमा थुप्रै छन् र सबैभन्दा पहिला हाम्रो देश अहिले चाहिँ भ्रष्टाचारमा नम्बर वानमा नै आउला जस्तो पनि लाग्छ। किनकि कुनै बेला थियो हाम्रो देशको गौरव थियो, जुन हाम्रो गौरव थियो विदेशमा आउँदा पनि हामीलाई गौरव लाग्छ, किनकि हामी को हौँ भन्दाखेरि नेपाली हौँ भनेर भन्न हामी त्यति बेला गौरव गर्थ्यौँ र हाम्रा दाजुभाइहरू विदेश आउँदाखेरि पनि गौरवको महसुस गर्थे होला। तर सायद अहिले हामी विदेशमा छँदाखेरि हामी नेपाली हौँ भनेर भन्न आफूलाई नै लाज लाग्दो कुरा छ। किनकि विभिन्न प्रकारका एउटा इक्जाम्पल मात्रै दिन्छु मैले, एउटा इक्जाम्पल मात्रै लिन्छु, तर त्यो पत्रकार एउटा रवि लामिछाने पत्रकारको हैसियतमा यदि नेताहरूले हिँडिदिएको भए हाम्रो देश अहिलेसम्म कहाँ र कति टुपुल्कासम्म माथि उठ्थ्यो होला र कतिसम्म माथि जान्थ्यो होला, यो पनि म भन्न चाहन्छु। एउटा उसले आफ्नो पत्रकारको हैसियतले र पत्रकारले जुन आफ्नो काम गरिरहेछ र जुन आफूले गर्ने कार्य बाहेकको कार्य पनि गरिरहेछ, म पत्रकार रवि लामिछानेलाई म यो मलेसियाको भूमिमा टेकेर पनि म नेपाल आमाको नै सन्तान हो, त्यो कारणले गर्दाखेरि नै पनि म रवि लामिछानेलाई एकचोटि सलाम ठोक्न चाहन्छु। र यस्तै हाम्रो देशका नेताहरूको बारेमा त कुरै नगरौँ होला सायद, किनकि ठुल्ठुला।
ठुला नेता, सानसाना नेतादेखि लिएर ठुल्ठुला नेतासम्म भ्रष्टाचारमा डुबिसके। हाम्रो देशको राजनीतिको कुरै गर्दा पनि आफैलाई वाक्क हुने कुरा पनि भइसक्यो। र एउटा हेरौँ न, राष्ट्रपतिलाई चाहियो प्लेन, त्यसमा एकजना हाम्रो लोकदोहोरी गायकलाई पनि मैले जोड्न चाहेँ, जुन पशुपति शर्माले आफैले सिर्जना गरेको होइन र जुन दर्शकहरूको मुखबाट बोलेको वचनलाई मैले टिपेर यो गीतलाई सिर्जना गरेको वास्तविक हो पनि। कुनै पनि घटना त्यसमा चाहिँ नराम्रो कुनै पनि शब्द छैन, वास्तविकता भएकै घटना हो त्यो। सरकारी जागिरको लागि स्कुलमा सरकारी जागिरको लागि एउटा म ल इक्जाम्पलको लागि मैले सरकारी जागिर खानको लागि मैले डिग्री पास गर्छु, डबल डिग्री पास गर्छु, त्यसमा मेरो मेहनत कति हुन्छ र आखिरमा मैले त्यो सरकारी जागिर अथवा सरकारी शिक्षक कोटा लिइसकेपछि मैले आफ्नो छोरालाई बोर्डिङ स्कुलमा भर्ना गरेको हुन्छ, त्यो बोर्डिङ स्कुलमा एसएलसी पास गरेको टिचर हुँदैन भनेपछि यो एउटा विडम्बना होइन? विडम्बनाको कुरा त हो नि। सरकारी हस्पिटलमा सरकारी डाक्टर पास गर्नको लागि एमबिबिएस गर्छन्, डबल एमबिबिएस गर्छन्, कोरिया, जापान, अमेरिका गएर पढ्छन्, डाक्टर बनेर नेपालमा सेवा गर्न उपलब्ध हुन्छन्। उनीहरूले आफ्नो प्राइभेट क्लिनिक खोलेर उनीहरूले बिरामीलाई त्यतातिर तानिरहेको हुन्छ। यो एउटा विडम्बना होइन? विडम्बनाको कुरो। त्यस्तै गरेर राष्ट्रपतिलाई के चाहिएको थियो त? हेलिकप्टर। यदि देशको सेवा गर्ने हो, यदि देशको माया र ममता छ भने आजको दिन र गएको दिनमा मेरो कुन अवस्था थियो र आज म कुन अवस्थामा छु र मैले कुन अवस्था गर्नुपर्ने हो र म के को लागि देशको राष्ट्रपति हुँ भनेर हाम्रो राष्ट्रपतिले एकचोटि सोच्नु पर्दैन? सोच्नुपर्छ नि। के सोचेको छ त? अहिले एउटा तात्कालीन घटना हेर्ने हो भनेपछि हाम्रो राष्ट्रपतिको भ्रमण चीनमा भयो। समाचार त हामी दैनिकी हेरिरहेछौँ नि। समाचार त हामीलाई दैनिकी, हामी विदेशको भूमिमा टेके अथवा विदेशको भूमिमा हामीले पसिना बगाइराखे पनि आफ्नो घर परिवारको हामी एउटा पेट पाल्नको लागि हामी यहाँ परिश्रम गरिराखेको बेलामा पनि आफ्नो देशको अवस्था के छ र कस्तो के भइरहेछ भन्ने बारे त हामीले आफ्नो देशको बारेमा त हामीले हेरिरहेको हुन्छौँ नि। साँझ बिहान समय मिलाएर पनि हेरिरहेको हुन्छौँ। एउटा तात्कालीन घटना जुन हाम्रो अहिले राष्ट्रपतिको चीन भ्रमण भयो, चीन भ्रमण हुने क्रममा त्यहाँबाट प्लेन ल्यान्डिङ भएर प्लेनबाट बाहिर आउनेको अवस्था त सायद हजुरहरूले पनि देख्नुभयो होला नि त। त्यो एउटा नेपालीको लागि गौरवमय हो कि दुःखदमय हो?
एकदम
ल यो कुरा मलाई भनिदिनुहोस्, तपाईँ नै भनिदिनुहोस् कि मैले तपाईँलाई भने त्यो हाम्रो जुन हाम्रो राष्ट्रपतिको चीन भ्रमण हुँदाखेरि प्लेन ल्यान्डिङ भइसकेपछि जुन हाम्रो प्लेनबाट बाहिर आउने अवस्था हो, त्यो अवस्थाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त सर,
मैले तपाईँलाई सोधेँ, ल भन्नु।
हेर्दाखेरि एकदम लाजलाग्दो अवस्था रहेछ। किनभने त्यो हाम्रो राष्ट्रपतिज्यूले निस्किने बेलामा मान्छेहरूले त्यस्तो उहाँको पछाडि बाख्रा जस्तै होइन, गोरु बाख्रा जस्तै निस्किनु भनेको राम्रो होइन। अनुशासन विहीन भयो त्यो। अनुशासनमा बसेर काम गर्नुपर्छ, किनभने उहाँहरू हाम्रो राष्ट्रको भविष्य हुन्, उहाँहरू हाम्रो राष्ट्र चलाउने व्यक्ति हुन् र उहाँहरूले नै सोच्नुहुन्न भने उहाँहरूलाई नै हेरेर जनताहरूले गर्ने हो के हो कसो हो भनेर उहाँहरूले नै हेर्नुहुन्न भने हामीले त्यसमा के भन्न सक्छौँ सर? त्यही हो। अब हाम्रो अनुसारको त भेड त्यो बाख्रा र गोरुहरू जस्तै झरेर भएन, अनुशासनमा झर्नुपर्छ। यसकै साथसाथमा सर म जोड्न चाहन्छु, राष्ट्रपतिज्यूले यो 2-3 दिन पहिलाको कुरा हो, मेरो सरकार उहाँले भन्नुभयो यो मेरो सरकारले गरिरहेछ काम भन्नाले यो तर्क धेरैजना उठायो होइन, धेरैजनाको यो अलि राम्रो लागेन, किनभने हाम्रो सरकार मलाई पनि राम्रो लागेन, हामीलाई पनि हाम्रो नवलपरासी टिभीको पनि समर्थनलाई राम्रो लागेन, किनभने हाम्रो यो मेरो सरकार भन्न मिल्दैन, यो जनताहरूको सरकार हो अहिले। त्यसको बारेमा सर अलि भन्नु।
त्यसको बारेमा मेरो सरकारले गरिरहेछ भन्नु खासै त्यो उचित शब्द पनि होइन। त्यो तपाईँले भने जस्तै हो, त्यो शब्द कुनै उचित होइन। उसको व्यक्तिगत सरकार होइन। हाम्रो राष्ट्रपतिज्यूको म अझै पनि सम्मानका स्वरूप भन्छु, उहाँको यो व्यक्तिगत र पर्सनालिटी यो चाहिँ वो होइन भने मेरो उसले गरिरहेछ अथवा मेरो पार्टीले गरिरहेछ अथवा मैले गरिरहेछ अथवा मेरो देशले गरिरहेछ भन्नु स्वाभाविकको कुरा होइन। किनकि एउटा कुरो, जसरी म घर छोडेर विदेशमा आएँ, विदेशमा आएर मैले तपाईँहरू समक्ष म मेरो घरको लागि गरिरहेछु भन्ने कुरा त मेरो लागि ठुलो कुरा होइन नि त। किनकि जब मेरो घर परिवारले भनोस् मेरो छोराले अथवा मेरो दाइले मेरो भाइले गरिरहेछ, म प्रति गरिरहेछ, किनकि विदेशमा गएर पनि पसिना बगाएर पनि मेरो लागि गरिरहेछ भने मेरो घरबाट टिप्पणी आउनु पर्यो।
त्यस्तै प्रकारले उहाँले म मेरो पार्टीले गरिरहेछ अथवा मेरो सत्ताले गरिरहेछ अथवा मेरो देश भइरहेछ भन्ने अवस्था त्यो क्यानट लाइक this. म यति पनि भन्न चाहन्छु, त्यो एकदमै उहाँको चाहिँ बोल्ने माननीय शब्द नै होइन। म यसको लागि आभार प्रकट गर्न चाहन्छु हाम्रो मानव के अरे राष्ट्रपतिज्यूलाई। यस्ता शब्द जुन तपाईँले प्रयोग गर्नुभएको शब्द र जुन तपाईँले गर्नुभएको कार्य कुनै पनि हाम्रो देशवासी अथवा देशमा रहनुभएका गरिबदेखि लिएर धनाढ्यसम्म र धनाढ्यदेखि लिएर विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई कुनैलाई पनि यो शब्द पचाउनेवाला छैन।
हो सर, तपाईँले भनेको एकदम कुरा सही हो र यसकै साथमा म अझै केही प्रश्नहरू तपाईँ थिम राख्न चाहन्छु। यस्तै अब एउटा कुरो बुझ्न सकिए छैन कि यो राजनीति, यो नेताहरूको यो पार्टी आयो, यो पार्टी आयो, अर्कोचोटि यो पार्टी आयो, यसले गर्छ यसले गर्छ भन्दा भन्दै हामी कति सालसम्म नेपाल जस्ताको त्यस्तै छ अहिले। र कुन तरिकाले गइयो भने कुन तरिकाले हाम्रो नेपालमा विकास हुन सक्छ र यो भ्रष्टाचार, बलात्कार, यता मान्छे जिउँदै जलाइरहेछन् दाइजोको कारण, त्यो पनि थाहा होला तपाईँलाई। यो कुन तरिकाले गइयो भने हाम्रो अलि नेपालको स्थिति सुध्रिन्छ होला सर?
ल अब हेर्नुहोस्, हाम्रो एउटा कुप्रथा जस्तै एउटा दाइजोको लागि आफ्नो श्रीमतीलाई हत्या गर्ने, श्रीमतीमाथि कुटपिट गर्ने, जिउँदै शरीरमाथि आगो जलाइदिने, यो हाम्रो देशको नियत र घटना, हाम्रो देशको अवस्था कस्तो होला तपाईँ आफै विचार गर्नुहोस् त। भने अर्को कुरा, बलात्कारका केस, 13 वर्षीय बालिकालाई बलात्कार भएर त्यसको घटना छानबिन गर्नु अहिलेसम्मै हाम्रो देशको सुरक्षाकर्मी विश्वकै नम्बर 1 मा राख्दा पनि हुन्थ्यो होला सायद अहिलेसम्मको रेकर्डमा, तर अहिलेको रेकर्डमा त छैन। अहिले जुन तात्कालीन अवस्था छ छैन नि, किनकि रिनाको केस भयो, त्यस्तै प्रकारले दाइजो प्रथा नमिलेको कारणले गर्दाखेरि जिउँदै शरीरमा आगो हालेर जलायो। त्यो ठाउँमा आगो हालेर जलाउने प्रति मैले त्यति गुनासो गरेको छैन, किनकि हाम्रो देशको सरकारको नीति नियम त्यहीतिर ढलेको छ र त्यस्तै प्रकारको वातावरण बनेको छ त उसले त्यही गर्न पायो नि त। नत्र भने अन्य मुलुकहरूमा, अन्य देशहरूमा किन छैन, विकसित राष्ट्रहरूमा किन छैन, साउदीलाई किन छैन, मलेसियालाई किन छैन? हामी नेपालीहरू मध्ये मलेसियाको भूमि आएर टेक्छौँ, हामीहरूलाई कति डर भयो, त्रास भइरहेका हुन्छ, हुँदैन हुन्छ नि। भने हाम्रो देशको सरकारको अवस्था र हाम्रो देशको सरकारले गर्न सक्ने कतिसम्मको क्षमता छ र के गर्छ यसले, के गर्दैन, त्यत्तिकै हो यो भन्ने आधारले गर्दाखेरि त अहिले त्यो एउटा भन्नै पनि सुन्दा पनि अथवा त्यसको बारेमा बोलिरहँदा पनि नराम्रो हो, किनकि दाइजो प्रथाको बारेमा जिउँदै मानिसको शरीरमा आगो लगाइदिनु यो कतिसम्मको अत्याचार हो त। यदि चाह्यो भने हाम्रो देशमा हाम्रो राजनीतिज्ञहरू अथवा हाम्रा देशका सरकारहरू अथवा हाम्रा देशका मन्त्रीहरू अथवा हाम्रा देशका ठुल्ठुला नेता कर्मचारीहरू यदि विज्ञ हुन्थे भने अथवा सही बाटोको मार्ग दिशा हिँड्थे भने यदि कसैले गर्थेन होला नि। तिनीहरूलाई एकजनाले गर्ने बित्तिकै उसलाई समातेर केही न केही कारबाहीको दायरामा ल्याएर उसलाई चाहिँ कटघेरामा राखेर यदि गर्थ्यो भने त तपाईँलाई गर्दाखेरि त म पनि सतर्क हुन्छु नि, ए फलानु व्यक्तिलाई गरेको थियो यार, यस्तो भएछ, मैले गर्नुहुन्न। मेरो पनि हाम्रो देशमा त विडम्बना छ नि, जता गयो जे गर्दा पनि खुल्ला छ। एउटा कुरा भन्छु, सायद विदेशबाट बोल्यो यसले भनेर भन्यो होला भनेर सोच्लान् आम हेर्ने दर्शक साथीहरूले अथवा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले, तर मैले त्यस्तो नराम्रो टिप्पणी गर्न खोज्या पनि होइन। तर हाम्रो एउटा विदेशीहरूको पनि एउटा छुट्टै प्रकारको पीडा छ क्या। फेसबुक सञ्जाल छ अहिले, अब युट्युब भाइबरहरू छन्, त्यस्तै प्रकारले वाट्सएपहरू छन्। यो विभिन्न नेटवर्कको कारणले गर्दाखेरि पनि हाम्रो देशमा अथवा हामी युवाहरूलाई पनि एउटा छुट्टै खालको विडम्बना पीडा छ क्या। हामी विदेशी र आफ्नो परिवारको लागि एक छाक टार्नको लागि हामी विदेशमा आइपुगेका हुन्छौँ, तर यो हाम्रो घरको अवस्था कस्तो छ हामीले त बुझेका छौँ, तर हाम्रो पछाडिको पिँढीहरूले बुझेको छैन क्या। योभन्दा अगाडिको उसमा हेर्ने हो भने हामी पनि त एक हिसाबले पीडित छौँ नि, छौँ कि छैनौँ? एउटा त्यो अस्ति भर्खरैको एउटा घटना हेर्ने हो भने त्यसको नाम के भन्यो अहिले मैले समथिङ बिर्सेँ, जुन मलेसियामा कामदार हाम्रो एकजना दाई, उहाँको श्रीमतीको त्यहाँ हत्या भयो, जुन माथिबाट खसेको छ भन्ने, सायद रिया होला, रिना, सरी मैले नाम अलि
दुबईमा।
दुबईमा हुनुहुन्थ्यो होइन। उहाँ पनि त एक हिसाबले आफ्नो घर परिवारको लागि राम्रै होला र राम्रै गर्न खोज्छु र राम्रै गर्न सक्छु कि भनेर एक हिसाबले विदेशको भूमिमा पसिना बगाइराख्नु भयो नि त। किन? आफ्नै फ्यामिलीको लागि। तर उहाँको घर अवस्था र उहाँको अहिलेको त्यो अवस्था हेर्ने हो भने आफूलाई नै दुखदायी छ भने हाम्रो देशको विडम्बना कति छ, के छ, कसो। अब एउटा विदेशमा आउँदाखेरि श्रम स्वीकृति गर्ने हाम्रो श्रम स्वीकृति मन्त्री, अस्ति युवा सङ्घका अध्यक्ष, नाम नलिउँ मैले, म युवा सङ्घका अध्यक्षले प्रत्यक्ष रूपमा जुन पशुपति शर्माले लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमा हो छुट भनेर जुन।
सर, थोरै यो गीतको थोरै सुनाइदिनु।
अब यो मैले पशुपति दाईलाई म अब हृदयदेखि नै सम्झिन चाहेँ, किनकि उहाँले जुन सिर्जना गर्नुभएको गीत हाम्रो देशको लागि अत्यन्तै मार्मिक गीत हो र त्यसलाई मैले दुई शब्द भन्न चाहन्छु। गल्ती भए क्षमा पाऊँ, म हल्का गाउने कोसिस गर्छु है। लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन हाम्रै देशमा छुट। लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन हाम्रै देशमा छुट, अरू देशमा पाइँदैन नेपाल देशमै छुट। धन्यवाद।
सर, यो तपाईँ यो गीत गाउनुभयो, यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
यो गीतको बारेमा मैले अलिकता थोरै भन्न गइरहेको थिएँ, किनकि जुन हाम्रो यो गीतको बारेमा चर्चा र परिचर्चा भएको थियो हाम्रो देशमा, जुन एकचोटि हङ्गामा नै भएको थियो, ऋषि धमलाले हाम्रो युवा सङ्घका अध्यक्षलाई आफ्नै कार्यकक्षमा अथवा टेलिभिजनको कार्यकक्षमा लगेर सोधेका थिए, तपाईँलाई पशुपति शर्माले सिर्जना गरेको गीतमा तपाईँलाई मन नपरेका कुनै बुँदाहरू भन्नुहोस् त भनेर भन्दाखेरि उहाँले के भन्नुभएको थियो, ती बुँदाहरू मैले टिपेको छु। उहाँले सबैभन्दा पहिला चाहिँ उहाँको मनमा खुल्दुली भएको किनभने जुन हाम्रो देशमा अरू देशमा पाइँदैन नेपालमा हो छुट भनेर भनेको थियो भने त्यो किन भनेको थियो भने उहाँले व्यङ्ग्य मात्रै भन्नुभएको थियो। पशुपति शर्मा दाईले जुन लोक तथा दोहोरी गायक हाम्रो अत्यन्तै प्रिय गायक, उहाँले लुट्न सके लुट कान्छा नेपालमा यो छुट भनेर भन्नुको कारण व्यङ्ग्य मात्रै भनेर उहाँले व्यङ्ग्य पनि गर्नुभएको थियो। सायद उहाँले बुझ्नु पनि नभएको होला हाम्रो युवा सङ्घका अध्यक्षले। र उहाँलाई चाहिँ म यो टिभी नवलपरासीको टिभीबाट म के आग्रह गर्न चाहन्छु भने, यदि हाम्रो देशमा तपाईँ जस्तै नेता भएको भए, तपाईँ जस्ता नै नेता अरू नै उत्पत्ति हुने हुन् र दुई चारजना अरू नै हुने हुन् भने हाम्रो देशको टुङ्गो हुँदैन र कुन हाम्रो देश कहाँबाट कहाँसम्म पुग्छ र कहाँबाट हाम्रो देश कहाँबाट कहाँनिर इन्ड हुन्छ भन्ने पनि थाहा छैन। किन? किनकि उहाँलाई म भ्रष्टाचार भन्छु, तोकेर नै भन्छु। यदि मेरो नाममा म मलेसियाको यो भूमिमा छु भनेर पनि मैले तोकेर भन्छु। तर म जुन युवा सङ्घका अध्यक्षले गर्नुभएको यो गीतको बारेमा टिप्पणी छ, त्यसको बारेमा म उहाँलाई एक नम्बर भ्रष्टाचारी लुट भन्न चाहन्छु। किनकि भोलिको दिनमा म नेपाल फर्किँदाखेरि मलाई चाहिँ जेलमा हालिहाल्नुहोस् अथवा मेरो ज्यानको बाजी राखिराखोस्, तर यो कुरा मैले भनौँला भन्ने सोचमा म पहिलादेखि नै सोचिरहेको थिएँ। जे होस्, तपाईँले मलाई भन्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नवलपरासीको टिभीलाई पनि म धेरै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र यो गीतको बारेमा टिप्पणी गर्दा उहाँले के मन परेन भनेर भन्दाखेरि जुन राष्ट्रपतिलाई किन 1.5 अर्बको हेलिकप्टर चढ्यो, त्यसमा किन भन्नु पर्यो, तोकेर किन भन्नु पर्यो भन्ने कुरा उहाँको एकदमै नजायज कुरा हो। यसलाई म खुला मायाका साथ खुला दिल राखेर भन्न चाहन्छु, किन हाम्रो राष्ट्रपतिलाई 1.5 अरबको 1.5 करोडको हेलिकप्टर चाहियो? किन सिँढीबाट रुमबाटै माथि चढ्दाखेरि हेलिकप्टर बस्ने ठाउँ चाहियो? अरू देशको अरू राजनीतिज्ञहरूले त यो विदेशमा बस्ने विभिन्न प्रकारका विभिन्न भनौँ न यहाँ रोजगारमूलक देशहरूमा त हेर्नुहोस्, साइकलमा चढेर प्रधानमन्त्रीहरूले काम गरेको पनि त हामीलाई विभिन्न ठाउँमा विभिन्न क्षण क्षणमा विभिन्न समय समयमा 24 टेलिभिजनका पत्रकार रवि लामिछानेले प्रत्येक बेला दर्शनी रूपमा देखाएको छ नि त। किन उनीहरूको त विकसित भइरहेछ त। साइकलमा चढेर पनि गर्ने मान्छेले साइकलमा होइन पैदल गएर पनि गर्न सक्छ नि त। यदि राष्ट्रपतिले जनताको हितमा आएर म तपाईँकै जन्माएको छोरी हो र तपाईँकै लागि मैले केही न केही गर्न सक्छु र मेरो श्रीमानको हत्या यो कारणले भयो र देशकै बलिदानमा यस्तो भयो र म तपाईँहरूकै जन्माएको छोरी हो र तपाईँहरूकै दिदीबहिनी हो, म देशको लागि केही न केही गर्न चाहन्छु भने उसलाई किन, हाम्रो राष्ट्रपतिलाई किन चाहियो 1.5 अरबको हेलिकप्टर? एउटा कुरा त्यो भयो र उहाँलाई चित्त नबुझ्यो। अर्को कुरा, मेन कुरा मैले चाहिँ हाम्रो युवा सङ्घका अध्यक्षलाई भन्न चाहेको कुरा के भने, हाम्रो यो पशुपति शर्माले भनौँ न गाएको गीतमा हामीलाई एकदमै नराम्रो, हाम्रो चाहिँ नराम्रो मनमा छाप परेको कहाँनिर छ भनेर हाम्रो युवा सङ्घका अध्यक्षले भन्नुभयो। जुन हामी विदेशमा हाम्रा युवाहरू विभिन्न ठाउँ ठाउँमा छन्, विभिन्न देशहरूमा छन्, युवाहरू बेरोजगारी भएर देशहरूमा रोजगारको सिलसिलामा गइरहेछन् र उनीहरूलाई गौरवमय टुट्यो, म नेपाली हुँ भनेर नेपालको पासपोर्ट बोकेर विदेशको भूमिमा टेकेर नेपाली हुँ भनेर गौरव गर्न टुट्यो भनेर जुन हाम्रो युवा सङ्घका अध्यक्षले भन्नुभएको छ, त्यो एकदमै नराम्रो। पशुपति शर्माले जुन गाउनुभएको गीत, त्यसले हाम्रो विदेशको भूमिमा टेकेर जुन नेपाली पासपोर्ट समातेर हामीलाई चाहिँ नेपाली हौँ भनेर गौरव गर्नुको सट्टा हामीलाई चाहिँ दुःखदायी छ भन्नुको कारण यो हाम्रो पशुपति शर्माले गाएको गीतले होइन, तर हाम्रो देशको विडम्बना र युवा सङ्घका अध्यक्ष, नाम नलिउँ अहिले म उहाँलाई नाम नलिउँ, के अरे म सम्मानका साथ भन्छु, उहाँको कारण र श्रम स्वीकृति मन्त्रालयका मन्त्री हाकिम भन्न त भन्छन्, टेलिभिजनमा आएर भन्छन् म यस्तो गर्छु उस्तो गर्छु। अहिले पनि मलेसियाको रोक्का भइरहेछ, अहिले लगभग 4-5 महिना भइसक्यो मलेसियामा कामदारहरूलाई नपठाउने भनेर हाम्रो श्रम स्वीकृति मन्त्रालय गोकर्ण विष्टले पनि भन्नुभएको छ र उहाँले वचन पनि दिनुभएको छ र सायद अहिलेसम्म आएको पनि छैन यहाँ मलेसियाको भूमिमा। म त्यही भएको कारणले गर्दाखेरि के भन्न चाहन्छु भने जुन पशुपति शर्मा, जुन हाम्रो पत्रकार रवि लामिछानेको कुरै गर्दाखेरि त हेर्नुहोस् न, हाम्रो देशमा पत्रकार रवि लामिछाने जस्तै एकजना पनि मन्त्री भइदिएको भए सायद हामी विदेशी भूमिमा टेक्नु पर्थेन होला सायद। म गौरवमय साथ भन्छु, म आँखाबाट आँसु झार्न नसके पनि म हृदयबाट आँसु झारेर भन्छु, यदि पत्रकार रवि लामिछानेले जति गरेको छ, सिरियामा भएका चेलीहरूको उद्धार गरेको छ, मलेसियामा ठेलिएका हामी युवाहरूको उद्धार गरेको छ, कुन प्रकारको पीडालाई सहेको छ, कुन प्रकारको रोडदेखि लिएर करोडपतिदेखि लिएर सबैको छर्लङ्ग रूपमा देखाइदिएको छ भ्रष्टाचार। अझै पनि त्यति देखाउँदा देखाउँदै पनि, त्यस्तो गर्दा गर्दै पनि उहाँले टिभीको पर्दामा सम्पूर्ण दर्शकहरूलाई देखाउँदा देखाउँदै त्यसैको बारेमा मन्त्रीहरूलाई सोधपुछ गर्दा गर्दै पनि त्यसको नियन्त्रण भइरहेको छैन भने हामी एउटा दुखी परिवारको घर परिवारको मान्छे अथवा दुखी परिवारमा हुर्केको मान्छे हामीले के नै गर्न सक्ने हो र? तर सायद गर्न सक्छौँ होला, कुनै बेला हामी गर्न सक्छौँ। केपी ओली, हाम्रा प्रधानमन्त्री केपी ओलीदेखि लिएर राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर यस्ता नेताहरू हाम्रो देशमा जबसम्म यिनीहरूलाई चाहिँ हामीले साइड लगाउन सक्दैन अथवा यिनीहरूलाई हामीले चाहिँ आफ्नो नियन्त्रणमा ल्याउन सक्दैन, तबसम्म हाम्रो देशको गति कहिल्यै पनि अगाडि बढ्दैन। यति पनि भन्छु। भारतीय एउटा हेर न, हाम्रो एउटा छिमेकी जिल्ला, छिमेकी कन्ट्री भारत, हाम्रो देशको पहिलाको नक्सा र अहिलेको नक्सा कोर्यो भने तपाईँ बेग्लै पाउनुहुन्छ। अहिलेको नयाँ हिजो अस्ति नै एउटा नेपालको नक्सा कोरिएको छ र पहिलाको नेपालको नक्सा पनि राखिएको छ र अहिलेको नेपालको कोरिएको नक्सा पनि राखिएको छ र तपाईँ त्यसमा कति फरक पाउनुहुन्छ त? कति बिघा जग्गा चाहिँ इन्डियाले कभर गरेर लिइसक्यो, कति सीमाहरू लिइसक्यो भने इन्डियाले त्यत्रो कभर गरुन्जेलसम्म हाम्रो देशप्रति, हाम्रो नेपाल आमाको माटोलाई लिएर आफ्नो देशप्रति उसले गरिरहेछ भने हाम्रो देशको विडम्बना कति छ भन्ने त थाहा छैन। एउटा इन्द्रेणी टिमको तपाईँलाई म यहीँनिर प्रत्यक्ष रूपमा भन्छु, म समाचार त्यति त हेर्दैन, तर तैपनि म साँझ बिहान गरेर हेर्छु र दुई दुईवटा शब्दहरू मैले तपाईँहरूको यो अनलाइन टिभी मार्फत मैले भन्न चाहेँ। एउटा हाम्रै पश्चिम बनबासा इन्डिया र नेपालको बोर्डर हो, सिमाना हो। त्यो बोर्डरको सिमानामा जाँदाखेरि इन्द्रेणी टिम जुन नेपालकै सर्वोत्कृष्ट गरिबहरूलाई उद्धार गर्ने अनि पीडित भएकालाई उद्धार गर्ने प्रत्यक्ष रूपमा इन्द्रेणी कार्यक्रम सायद तपाईँले पनि त हेरिराख्नु भयो होला नि, भने इन्द्रेणी कार्यक्रमको कति महत्त्व छ त भने त्यो इन्द्रेणी कार्यक्रमको एउटा टिभी हाम्रो भारतीय नागरिकहरूले कब्जामा ल्याउँदाखेरि हाम्रो सरकारको खै त मुख खुलेको? केही नभनौँ भने एउटा हाम्रो देशको इन्द्रेणी भने पनि अथवा त्यो सञ्चार माध्यम भने पनि हाम्रो देशको एउटा गहना त हो नि। हाम्रो गहना लुटिँदाखेरि पनि किन हाम्रो देशले आँखा बन्द गरेर, मुटु बन्द गरेर आफ्नो पेटको लागि मात्रै सोचिरहेछ? हामी देश विदेशमा भएका युवाहरूले त कति दुःख पीडा पाइराखेका छौँ, त्यो त हामीलाई मात्रै थाहा छ। हामीले आधा हाम्रो देश विदेशमा भएका दाजुभाइहरूले पीडा पोखी पनि सक्नु भएको छ र आधा हामीले पोख्न पनि बाँकी छ। तर पोखेर पनि त हाम्रो देशलाई साध्य छैन नि त। केही पोखेर उपलब्धि होला भन्ने जस्तो मलाई लाग्दैन। र हाम्रो देशको गतिविधि साह्रै नै डमाडोल भइसक्यो। यसको लागि हाम्रा अझै पनि म सम्मान साथ भन्छु, सलह ठोकेर भन्छु, जस्तो पत्रकार रवि लामिछानेले गरेको छ, जस्तो गण्डकी खड्केले गरेको छ, यी पनि हामी जस्तै आमाबाट, हामी जस्तै बाउबाट जन्मेका छोराहरू हुन् नि त।
भने हामी विदेशको भूमिमा छौँ, हामीलाई पनि त गौरव छ नि त, यस्तो भइरहेछ, केही न केही गरिरहेछ, त्यो समाचार हेर्दा हामीलाई पनि त गौरवमय छ नि त। र हाम्रो देशको सरकारको बिथिलिति हेर्ने हो भने त्यति बेला त हामीलाई गौरवमय छैन नि त। विदेशमा हामी नेपाली हौँ भनेर एउटा पासपोर्टको बुक बोकेर आउँदा पनि हामीलाई लाजमर्दो कुरा छ क्या भने यो हाम्रो देशको विडम्बना कति छ। र अब धेरै नगरौँ होला, धेरै बहस र छलफल नगरौँ, किनकि म त्यति विज्ञ पनि छैन, म त्यति राजनीतिमा संलग्न भएर हिँडेको मान्छे पनि होइन। म एउटा जुन मैले विदेशमा आएर भोगेको पीडा र जुन नेपालको मैले अहिले चाहिँ समाचारहरूको बारेमा र जुन नेपाल देशको मेरो आफ्नो नेपाली आमाको माटोको भइरहेको गतिविधिको बारेमा देखे अनुसारको मैले दुई चार शब्द तपाईँको यो च्यानलबाट मैले प्रसारण गर्न पाएकोमा म धेरै धेरै आभारी छु र धेरै धेरै हजुरहरूलाई म सम्मान गर्न चाहन्छु। र सायद म जस्तै युवाहरूले अन्य देशहरूबाट पनि भनिरह होलान्, भनिरहेछन्, भन्नुको साटो भनिरहेछन्, सबैले गुहार गरिरहेछन्, सबैले हाम्रो देशमा यो भए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, यो नभइदिए राम्रो हुन्थ्यो भनेर सबैले भनिरहेछ। सायद एकचोटि योभन्दा अगाडि विगतका दिनहरूमा जस्तो बित्यो बित्यो र अब चाहिँ हाम्रो देशका नेताहरूले, हाम्रा प्रधानमन्त्री राष्ट्रपतिज्यूहरूले हामी गरिब दुखीहरूको पनि एउटा वचनलाई सुनेर उनीहरूले पनि आफ्नो बाटो दीर्घकालीन बाटोमा लागेर यदि नेपाल देशको लागि म छु भनेर यदि भोलिको दिनमा मरेर पनि कृत्रिम राख्ने अवस्था अवश्य गर्नुहुनेछ भन्ने आशा गर्दै म भनौँ न कुनै बेला यो तपाईँको टिभीबाट दुई चार शब्द बोल्न दिएकोमा म धेरै धेरै आभारी छु, फेरि पनि आभारी छु भन्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने बोल्दाखेरि त्रुटि हुन्छ, मान्छेकै हातबाट गल्ती हुने हो र कुनै पनि मैले बोल्दाखेरि कुनै शब्दहरू अपच भए होलान् र कुनै शब्द तलमाथि भए होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र म सम्पूर्ण देशदेखि लिएर विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर ससाना मेरा भाइ बहिनीदेखि लिएर विज्ञ मेरा दाजुभाइ तथा दिदीबहिनीको म के को लागि मात्रै आग्रह गर्न चाहन्छु भने म यो जुन मैले बोलेका शब्दहरू हेरेर तपाईँले टिपा टिप्पणीहरू गर्नुहुनेछ र त्यो टिपा टिप्पणी राम्रो लागे राम्रो गरिदिनु होला र अझै पनि भाइ तैँले यति बोलेको भए यो बोलेको भए झनै राम्रो हुन्थ्यो र भाइ तैँले यो नबोलेको भए झनै राम्रो हुन्थ्यो भन्ने सुझाव सल्लाह यो कमेन्टद्वारा दिनुहोला भन्दै म यो अब राजनीतिको कुराबाट अलि चाहिँ बाहिरिन चाहन्छु। धन्यवाद।
ल सर, तपाईँलाई पनि धन्यवाद, आफ्नो छोटो समय र अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अझै हाम्रो धेरै प्रश्नहरू छुटेको छ, सानो समय भएको हुनाले, छोटो समय भएको हुनाले आज हामी धेरै कुराकानी गर्न सकेनौँ। सर, तपाईँ आज हामी लास्टमा आइसकेका छौँ। लास्टमा तपाईँ नवलपरासी टिभीको लागि के भन्न चाहनुहुन्छ?
यो नवलपरासी टिभीलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले जसरी सञ्चार माध्यम गर्नुभएछ र तपाईँहरूले जस्तो प्रकारले सञ्चार माध्यमलाई हाम्रो देशसम्म, हाम्रा दाजुभाइसम्म पुगाउनु भएछ र दुई चार शब्द बोलेर जुन मैले तिता मिठा बोलेका शब्दहरूलाई हजुर मेरा शुभचिन्तकहरूको कानसम्म पुगाउने कोसिस गर्नुभएको छ, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यस्तै नै प्रगति होस् र प्रगतिको कामना गर्न चाहन्छु। अन्य कुरा मैले दिन नसके पनि, गर्न नसके पनि जुन मुखको बोली हो र त्यो बोली र वचनबाट तपाईँहरूको प्रगति होस् र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै नै प्रगति गर्नुहुनेछ र यस्तै नै विदेशमा रहेर पनि तपाईँहरूले आफ्नो कार्यलाई थाती राखेर पनि दुई चार शब्द हामीहरूको पनि बोल्ने मौका दिनुभएको छ, त्यसको लागि म धेरै धेरै आभारी छु र तपाईँहरूको प्रगति होस् र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र साथसाथै मेरो देशको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। जय नेपाल।